यमपञ्चक अर्थात् तिहारको अन्तिम दिन आज भाइटिका, दिर्घायु, आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गर्दै भाइटिका लगाइँदै। प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्षतर्फ गोरखा क्षेत्र नम्बर 2 मा नयाँ शक्तिका संयोजक भट्टराईलाई सहयोग गर्ने कांग्रेसको निर्णय। नुवाकोटको दुई क्षेत्र बाहेक सम्पूर्ण स्थानमा उम्मेद्वारको टुङ्गो लाग्यो। उड्ने प्रजातिका किराको संख्या 30 वर्ष यता 75% घटेको एक अध्ययनको निष्कर्ष। र ईङ्गलिस प्रिमियर लिग फुटबलमा आज राति 7 खेल हुँदै शीर्ष स्थानको म्यानचेष्टर युनाइटेडले बर्नलीसंग प्रतिस्पर्धा गर्दा चेल्सी र वाटफोर्ड आमने सामने हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी शर्मिला र म बासु। समाचार अब विस्तारमा।
यमपञ्चक अर्थात तिहारको अन्तिम दिन आज भाइटिका पर्व दिदी बहिनीले दाजुभाइलाई श्रद्धा, आस्था र निष्ठाका साथ दिर्घायु, आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गर्दै परम्परानुसार सप्तरङ्गी टीका लगाइँदै मनाइँदैछ। दिदीबहिनीले दाजुभाइलाई टीका लगाएपछि दाजुभाइबाट पनि दिदीबहिनीलाई टीका लगाउने क्रम जारी छ। दिदीबहिनीलाई पूजा गर्नाले अखण्ड सौभाग्य र ऐश्वर्य प्राप्त हुने शास्त्रीय मान्यता रहेको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राचार्य डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभयो। भाइटिका आज दिनभर लगाउन कुनै बाधा नभए पनि उत्तम साइत भने बिहान 11:51 रहेको थियो। लक्ष्मी पूजाका दिन स्थापित दियो, कलश र गणेशको पूजा गरी मूल थानीमा अष्टदल लेखी त्यसमा मार्कण्डेय, अश्वत्थामा, बलि, व्यास, हनुमान, विभीषण, कृपाचार्य, परशुराम गरी अष्टचिरञ्जीवी स्थापना गरिन्छ। थालीमै चित्रगुप्त, यमराज, यमुना, धर्मराज र गणपत्यादि वनस्पत्य देवताको समेत पूजाआजा गरी दिदी बहिनीले दाजुभाइलाई तेलको धाराले छेकेर सप्तरङ्गी वा पञ्चरङ्गी टीका, मखमली, सयपत्री र गोदावरी लगायत फूलको माला लगाइदिने गरिन्छ। तिहारमा सप्तरङ्गी टीका लगाउने भनी प्रचार प्रसार गरिए पनि शास्त्रीय मान्यतामा भने तिहारमा लगाइने टीकाको रङ सेतो, रातो, पहेँलो, हरियो र निलो गरी 5वटा उल्लेख गरिएको समितिका अध्यक्ष गौतमले जानकारी दिनुभयो। टीका लगाइदिएपछि दिदीबहिनीले दाजुभाइलाई ओखर, कटुस, मरमसला र सेलरोटी लगायत खानेकुरा दिने र दाजुभाइले पनि दिदीबहिनीलाई गच्छे अनुसार सौभाग्यका प्रतीक कपडा र दक्षिणा दिई सम्मान प्रकट गरिने धार्मिक एवं सामाजिक परम्परा रहेको छ।
यसैबीच भाइटिकाको पावन अवसरमा प्रधानमन्त्री शेरबहादुर देउवाले स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य एवं दीर्घायुको मंगलमय शुभकामना व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री देउवाले उज्यालो र रङहरूको यस महान पर्वले नेपालीहरू बीचको धार्मिक, सांस्कृतिक सहिष्णुता, एकता, सहकार्य र सम्मिलनमा अझ प्रगाढता ल्याउने विश्वास व्यक्त गर्नुभयो। साथै उहाँले तिहारले सबै नेपालीहरूको मुहारमा खुसी ल्याउन सकोस्, राष्ट्रिय एकता र विकासको मार्गमा हिँड्न प्रेरित गर्न सकोस् भन्ने शुभकामना व्यक्त गर्नुभएको छ। नेपाल विविध धर्म र संस्कृतिको बहुपहिचानयुक्त विशेषता भएको मुलुक भएकाले पनि यस्ता पर्वहरूले समाजमा भातृत्व र भावनात्मक एकताका लागि महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको प्रधानमन्त्री देउवाले उल्लेख गर्नुभयो। यस्तै एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि भाइटिकाको शुभकामना दिनुभएको छ। चाडपर्वहरू नेपालीहरूका सांस्कृतिक निधि भएको उल्लेख गर्दै उहाँले पर्वमा सबैले स्वस्थ मनोरञ्जन गर्न, पर्वका नाममा हुने विकृतिलाई प्रश्रय नदिन तथा तिहार मार्फत सम्पूर्ण दिदीबहिनी र दाजुभाइको आत्मीयता अझै बढोस् भन्ने कामना गर्नुभएको छ। संविधान सभाले संविधान जारी गरेपछि नेपाली राजनीतिका प्राथमिकताहरू बदलिएको उल्लेख गर्दै अध्यक्ष ओलीले हक अधिकार प्राप्तिका आन्दोलनहरूबाट अब आर्थिक समृद्धि, विकास र समृद्धितर्फ पाइलाहरू अघि बढ्नेमा उल्लेख गर्नुभएको छ। यसै वर्ष सम्पन्न स्थानीय तहको निर्वाचनबाट गाउँ गाउँमा जनप्रतिनिधिहरूको उपस्थिति हुनुले लोकतन्त्रको आवाज गाउँ बस्तीसम्म पुगेको महसुस भएको उहाँले बताउनुभयो। मुलुक साबिकभन्दा फरक खालको चुनावी अभ्यासमा गएको उल्लेख गर्दै अध्यक्ष ओलीले मङ्सिर 10 र 21 गते हुने निर्वाचनपछि हाम्रो संविधानले परिकल्पना गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई थप संस्थागत हुने विश्वास व्यक्त गर्नुभयो। यसैबीच निर्वाचन आयोगले पनि तिहारको शुभकामना दिँदै राजनैतिक दलहरूलाई निर्वाचन आचार संहिता पूर्ण रूपमा पालना गर्न आग्रह गरेको छ। आयोगले आगामी मङ्सिर 10 र 21 गते हुने प्रदेश र प्रतिनिधि सभाको निर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्नका लागि आचार संहिता पूर्ण रूपमा पालना गर्न दलहरूलाई आग्रह गरेको हो।
मिथिलाञ्चलमा भाइटिका दिनदेखि नै मनाइने दिदी बहिनी र दाजुभाइ प्रेमको प्रतीकका रूपमा रहेको सामा चकेवा पर्व आज विधिवत रूपमा सुरु भएको छ। कार्तिक शुक्ल द्वितीय तीर्थ अर्थात् आज सुरु भई कार्तिक पूर्णिमाको मध्यराती सम्पन्न हुने गर्दछ। यस पर्वका लागि आजै कलात्मक मूर्ति बनाउन माटोको जोहो गर्नुपर्ने भएकाले पर्वको शुभारम्भका रूपमा लिने गरिएको हो। यो पर्वका लागि दिदीबहिनीले माटाका विभिन्न प्रकारका जनावर, चरा र मानव लगायत मूर्ति बनाएर कार्तिक पूर्णिमाको मध्यराती विशेष पूजापाठ गरी पर्वको सम्पन्न गर्ने गर्छन्। काँचो माटोबाट बनाइएका मानव, चरा र जनावर लगायतका मूर्तिलाई सामा र सोही सामालाई आगोमा पकाए त्यसलाई चकेवा भनिन्छ। यस पर्वमा प्रसादको रूपमा नयाँ धानको चिउरा, दही, मिठाई साथै नयाँ धानको बाला समेत राख्ने गरिन्छ।
गोरखा क्षेत्र नम्बर 2 मा नयाँ शक्तिका संयोजक बाबुराम भट्टराईलाई सहयोग गर्दै नेपाली कांग्रेसले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा प्रत्यक्षतर्फ अधिकांश क्षेत्रको उम्मेद्वार टुङ्गो लगाएको छ। पछिल्लो साता लगातार बसेको कांग्रेस केन्द्रीय समिति बैठकले पहिलो चरणमा निर्वाचन हुने 32 जिल्लामा प्रतिनिधि सभाको 35 र प्रदेशसभाको 74 निर्वाचन क्षेत्रका लागि उम्मेद्वारको नामावलीलाई अन्तिम रूप दिएको हो। नुवाकोटका दुई क्षेत्रमध्ये कुन रोज्ने भन्नेमा नेताहरूबीच विवाद कायमै छ। गोरखा क्षेत्र नम्बर 1 मा चिनकाजी श्रेष्ठलाई प्रतिनिधि सभातर्फ प्रत्यक्ष उम्मेद्वार बनाउँदै कांग्रेसले 2 मा भने बाबुराम भट्टराईलाई सहयोग गर्ने निर्णय गरेको हो। वाम गठबन्धनले गोरखा क्षेत्र नम्बर 2 मा माओवादी केन्द्रका वरिष्ठ नेता नारायणकाजी श्रेष्ठलाई उम्मेद्वार बनाउने यसअघि नै निर्णय गरिसकेको छ। निर्वाचनमा नेता भट्टराईले आफ्नै दलको आँखा चुनाव चिन्ह प्रयोग गर्ने वा रुख नै लिएर सहभागी हुने भन्ने बारे निर्णय भइसकेको छैन। अन्य 31 जिल्लामध्ये नुवाकोटको क्षेत्र नम्बर 1 मा देखिएको विवाद अन्त्यका लागि राजधानीको बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा छलफल जारी रहेको छ। नुवाकोट क्षेत्र नम्बर 1 मा नेता अर्जुन नरसिंह केसी र रामशरण महतले दावी गरेपछि सहमति हुन सकेको छैन। दुईवटा क्षेत्र रहेको नुवाकोटमा केसी र महतलाई एक एक क्षेत्रबाट उम्मेद्वार बनाउने तयारी कांग्रेसको छ। भोलि आइतबार मनोनयन दर्ता गर्नुपर्ने निर्वाचन कार्यतालिका भएकाले पनि नेतृत्वलाई दबाव परेको छ।
नेकपा एमाले स्थायी कमिटिको हिजो बसेको बैठकले पहिलो चरणमा हुने प्रतिनिधि सभा तथा प्रदेशसभाका उम्मेद्वारको नाम तय गरेको छ। बैठकले नेकपा एमाले र नेकपा माओवादी केन्द्रको संयुक्त कार्यदलको प्रस्ताव तथा पार्टी एकता संयोजन समितिको निर्णय अनुसार दुई पार्टीबीच भएको निर्वाचन क्षेत्र बाँडफाँडलाई अनुमोदन गरेको हो। पहिलो चरणमा निर्वाचन हुने 32 जिल्लामा एमाले 57 र माओवादी केन्द्रले 43% सीट पाएको कार्यदल सदस्य सुरेन्द्र पाण्डेले जानकारी दिनुभयो। प्रतिनिधि सभाका लागि 21 सीट एमालेलाई, 16 माओवादी केन्द्रलाई र प्रदेशका लागि 41 सीट एमालेलाई र 33 सीट माओवादी केन्द्रलाई हुने गरी सीट बाँडफाँड गरिएको पाण्डेले बताउनुभयो। बैठकले प्युठान र बागलुङमा राष्ट्रिय जनमोर्चासँग पनि तालमेलका साथ अघि बढ्ने निर्णय समेत गरेको छ। एमाले प्रतिनिधि सभातर्फ दार्चुलामा गणेश सिंह ठगुन्ना, बाजुरामा लालबहादुर थापा, बैतडीमा दामोदर भण्डारी, बझाङमा भैरव बहादुर सिंह र डोल्पामा धनबहादुर बुढाको नाम टुङ्गो लगाएको हो। त्यस्तै मुगुमा गोपाल बम, मुस्ताङमा प्रेमप्रसाद तुलाचन र महेन्द्र थकाली, मनाङमा पोल्देन छोपाङ गुरुङ, म्याग्दीमा भूपेन्द्र बहादुर थापा, रसुवामा जनार्दन ढकाल, नुवाकोटमा बद्री मैनाली, धादिङमा भूमि त्रिपाठी र खेम लोहनीको नाम तय गरेको हो। पाँचथरमा बसन्त कुमार नेमुवाङ, ताप्लेजुङमा योगेश भट्टराई, सङ्खुवासभामा राजेन्द्र गौतम, भोजपुरमा राजेन्द्र कुमार राई, ओखलढुङ्गामा यज्ञराज सुनुवार, खोटाङमा विशाल भट्टराईको नाम टुङ्गो लगाएको एमाले जनाएको छ। बागलुङ जिल्लामा राष्ट्रिय जनमोर्चा संघको परामर्शमा तथा सिन्धुपाल्चोक जिल्लाको हकमा नेकपा माओवादी केन्द्रसँगको थप परामर्श गरेपछि उम्मेद्वार घोषणा गरिने सो पार्टीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। तिहारको मुख्य दिन भाइटिकाको दिन आज पनि बागमती सफाई महाअभियानको कार्यक्रमले निरन्तरता पाएको छ। महाअभियानले भाइटिकाका दिन पशुपति क्षेत्रस्थित गुह्येश्वरी मन्दिर अघिको नदी किनारमा सफाई गरिएको छ। आगामी साताको छठ पर्वलाई केन्द्रित गरेर कुमारी गालको सो क्षेत्रमा सरसफाई गरिएको अभियन्ता राजकुमार भट्टराईले जानकारी दिनुभयो। देउसी खेलेर सुरु गरेको सरसफाई अभियानले 232 हप्ता पूरा गरेको छ। बागमती सफाईको विषयलाई नै देउसी भट्ट्याउँदै सफाई अभियान सुरु गरिएको भट्टराईको भनाइ थियो। 2070 जेठ 5 गतेदेखि सुरु भएको बागमती सफाई महाअभियानबाट प्रभावित भई हाल देशका 35 भन्दा बढी स्थानमा नदी एवं सहर सफाई भइरहेको छ। निजी क्षेत्रका अभियानकर्मीहरूले सुरु गरेको अभियानको नेतृत्व तत्कालीन मुख्य सचिव लीलामणि पौडेलले लिनुभएपछि सफाई अभियानमा जनसहभागिता जुटेको थियो।
सप्तरीको कञ्चनरूप नगरपालिकाबाट अपहरणमा परेका भारतका व्यापारी अमित शारदालाई प्रहरीले सकुशल मुक्त गराएको छ। कञ्चनरूप नगरपालिका 12 सीतापुरबाट व्यापारी शारदालाई सकुशल मुक्त गराइएको प्रहरीका सप्तरी प्रहरी प्रमुख एसपी मुकेश कुमार सिंहले जानकारी दिनुभयो। अपहरणकारीले व्यापारी शारदालाई राखेको स्थानको बारेमा गोप्य सूचना आएपछि प्रहरीले उनलाई राखिएको स्थान घेरा हालेपछि अपहरणकारीको कब्जाबाट मुक्त गराउन प्रहरी सफल भएको हो। व्यापारी शारदालाई अपहरण मुक्त गराउने क्रममा प्रहरीले संलग्न दुईजनालाई दुई थान नलकटुवा पेस्तोल सहित नियन्त्रणमा लिएको एसपी सिंहले जानकारी दिनुभयो। संलग्न अन्यको खोजी भइरहेकाले नियन्त्रणमा लिएकाहरूको नाम अहिलेसम्म गोप्य राखिएको छ। सप्तरी प्रहरीले व्यापारी शारदालाई परिवारको जिम्मा लगाउने एसपी सिंहले जानकारी दिनुभयो।
म्याग्दीको सदरमुकाम बेनीमा रहेको घलेम्दी जलविद्युत आयोजनाको कार्यालयमा आगलागी भएको छ। बेनी नगरपालिका 8 स्थित म्याग्दी उद्योग वाणिज्य संघको कार्यालयको दोस्रो तलामा रहेको कार्यालयमा विद्युत सर्ट भई आगलागी भएको हुन सक्ने प्रहरीले जनाएको छ। आगलागीबाट कार्यालयका कागजपत्र, अभिलेख, फर्निचर जलेको प्रहरी निरीक्षक सन्तोष रोकाले जानकारी दिनुभयो। कार्यालय बिदाको समयमा बन्द कोठाबाट गन्ध आएपछि खोलेर हेर्दा आगलागी भएकाले नियोजित रूपमा आगो लगाइएको आशंकामा प्रहरीले अनुसन्धान सुरु गरेको छ। अन्नपूर्ण गाउँपालिका 4 नारच्याङ स्थित घलेम्दी खोलामा निर्माणाधीन 5 मेगावाट क्षमताको घलेम्दी जलविद्युत आयोजनाको कार्यालय सदरमुकाम बेनीमा रहेको थियो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। 30 वर्ष यता उड्ने प्रजातिका किराको संख्यामा ठूलो परिमाणमा घटेको एक अध्ययनले देखाएको छ। जर्मनीका वैज्ञानिकहरूले गरेको अध्ययन अनुसार पुतली, मौरी सहित विभिन्न प्रजातिका उड्ने किराहरूको संख्या 75% कमी आएको छ। किराले परागसेचन प्रक्रियामा महत्त्वपूर्ण भूमिका खेल्छन् र उनीहरू चराहरूको आहारका प्रमुख स्रोत हुन्। जर्मनीका 63वटा प्रकृति संरक्षण केन्द्रमा सन् 1989देखि 27 वर्षसम्म गरिएको अध्ययनले किराको संख्या ठूलो परिमाणमा घटेको बीबीसीले उल्लेख गरेको छ। वैज्ञानिकहरूले सबै प्रकारका वासस्थान, जमिन र मौसम भएका क्षेत्रमा किराको संख्या घटेको भन्दै त्यसको कारण पत्ता लगाउन थप अनुसन्धान गरिनुपर्नेमा जोड दिएका छन्। संख्यामा आएको गिरावटका कारण किराका कारण लाग्ने रोगका बिरामीको संख्या घटे वा घटेन भनेर अध्ययन गरिनुपर्ने अनुसन्धानकर्ताको भनाइ छ।
अफगानिस्तानका दुईवटा मस्जिदमा गराइएको आत्मघाती आक्रमणमा परी मृत्यु हुनेको संख्या 60 पुगेको छ। काबुल स्थित सिया मुस्लिमको इमाम जमान मस्जिदमा भएको विस्फोटमा 39 जनाको मृत्यु भएको छ। शुक्रबारको प्रार्थना गरिरहेका भक्तजनमाथि आत्मघाती आक्रमण भएको काबुल पुलिसका प्रवक्ता बशीर मोजाहिदलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। विस्फोटमा आफ्नो संलग्नता रहेको इस्लामिक स्टेट आइएसले दावी गरेको छ। त्यस्तै घोर प्रान्त स्थित सुन्नी मुस्लिमको मस्जिदमा भएको विस्फोटमा 20 जनाको मृत्यु भएको छ। आइएसले पछिल्लो समय अफगानिस्तानमा हिंसात्मक गतिविधि बढाएको छ। त्यस्तै यसै साता मात्र आइएसले त्यहाँका 4वटा सुरक्षा फौजमाथि आक्रमण गरेको छ। गत एक सातामा मात्रै विभिन्न प्रान्तमा भएका विस्फोटमा 176 जनाको मृत्यु भएको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। ईङ्गलिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा ब्राइटन एन्ड होम अल्बियन विजय भएको छ। जारी प्रतियोगितामा तेस्रो जित निकाल्ने क्रममा गैराती वेस्ट ह्याम युनाइटेडलाई 3-0ले पराजित गर्दै ब्राइटन तालिकाको 10औं स्थानमा उक्लिएको हो। पहिलो पटक प्रिमियर लिग खेलिरहेको उसले अधिकांश समय वेस्ट ह्यामको दबाव खेपे पनि आफूले पाएको मौका भने खेर फालेन। पहिलो हाफमा 2 गोल गरेको ब्राइटनले दोस्रो हाफमा 1 गोल थपेको थियो। घरेलु मैदानमा बेहोरेको पछिल्लो हारसँगै वेस्ट ह्याम तालिकाको 17औं स्थानमा झरेको छ। लिग अन्तर्गत आज राति 7 खेल हुनेछन्। आज चेल्सी र वाटफोर्ड, म्यानचेस्टर युनाइटेड र हडर्सफिल्ड टाउन, म्यानचेस्टर सिटी र बर्नली तथा न्यूक्यासल युनाइटेड र क्रिस्टल प्यालेस बीच प्रतिस्पर्धा हुनेछ। त्यस्तै स्टोक सिटी र बर्नमाउथ, स्वान्सी र लेस्टर सिटी तथा वेस्ट ब्रोम र साउथ ह्याम्पटन पनि आम्ने सामने हुनेछन्। उता स्पेनिस लालिगा अन्तर्गत आजबाट नवौं चरण अन्तर्गतका 3 खेल हुँदैछन्। आजको पहिलो खेलमा 12औं स्थानको लेभान्ते र 14औं स्थानको गेटाफे भिड्नेछन्। आजै हुने दोस्रो खेलमा नवौं स्थानको रियल बेटिसले पुछारमा दोस्रो स्थानमा रहेको डिपोर्टियो अलावेससँग प्रतिस्पर्धा गर्नेछ। आज राति दोस्रो स्थानको भ्यालेन्सियाले पाँचौं स्थानको सेभियासँग प्रतिस्पर्धा गर्नेछ। ला लिगामा 8 खेलको समाप्तिमा बार्सिलोना 22 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ भने समान खेलबाट 18 अङ्क जोडेको भ्यालेन्सिया दोस्रो र 17 अङ्कसहित तेस्रो स्थानमा छ।
श्रीलङ्का विरुद्धको चौथो वनडे क्रिकेट पाकिस्तानले जितेको छ। गैराती श्रीलङ्कालाई 7 विकेटले हराउँदै पाकिस्तानले 5 म्याचको वनडे सिरिजमा 4-0 को अग्रता लिएको हो। 174 रनको मध्यम लक्ष्य पाकिस्तानले 66 बल अगावै 3 विकेट गुमाएर भेट्टायो। पाकिस्तानको जितमा बाबर अजाम र सोएब मल्लिकले दुवै अभिजित समान 69 रनको योगदान गरे। यसअघि शारजाहमा टस जितेर पहिले ब्याटिङ गरेको श्रीलङ्का 43.4 ओभरमा 173 रनमा समेटिएको थियो। लाहिरु थिरिमानेले 62 रन बनाएको श्रीलङ्कन इनिङ्समा अन्य ब्याट्सम्यानले उल्लेख्य प्रदर्शन गर्न सकेनन्। श्रीलङ्काका 5 ब्याट्सम्यान दोहोरो अङ्कको स्कोर नगर्दै पेभिलियन फर्के। उसलाई कम स्कोरमा समेट्न हसन अलीले 3 तथा इमाद वासिम र सदाब खानले समान 2 विकेट लिए। पाँचौं तथा अन्तिम वनडे सोमबार शारजाहमा हुनेछ। हवस्, नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 4 बजे हुनेछ। तबसम्मका लागि साथी शर्मिला र म बासु बिदा हुन्छौँ। नमस्कार।